जस्तो यहाँको राम राम आश्रम पनि छ, के हो त्यो राम राम आश्रमको खास गरी त्यहाँ के गर्ने हो? त्यो यसो गएर साधु सन्त बस्ने, यसो रमाइलो गरेर निस्कने हो कि अथवा त्यसले अरू ज्ञान प्रदान गर्ने हो, के हो खास?
देवघाटमा पुलपारी टाउन चोकमा श्री दुर्गा पञ्चायन मन्दिर राम राम आश्रम अवस्थित छ। परम श्रद्धेय सद्गृहस्थ सन्त राम राम बाबाले त्यो आश्रमको निर्माण गर्नुभयो। अरू सबैको सहयोग लिएर, समाजको सहयोग लिएर निर्माण गर्नुभयो र आश्रममा अखण्ड अग्निध्वनि र अखण्ड दीपको सुरुवात गर्नुभयो। अखण्ड अग्निध्वनि भनेको हजुरले बुझ्नुभयो होला, त्यहाँ अग्नि अखण्ड रहन्छ, बुझ्दैन। एउटा यज्ञकुण्ड छ, यज्ञशाला छ, अग्निकुण्ड छ त्यसमा, र त्यहाँ अखण्ड अग्निध्वनि जलिरहेको हुन्छ, दैनिक शुभ हवन हुन्छ। आजकल त वैज्ञानिकहरूले भन्छन् जहाँ हवन हुन्छ त्यसको अनेक योजन क्षेत्रफलमा एथिलिन एक्साइड भन्ने एउटा ग्यास निक्लिन्छ त्यहाँबाट, त्यसले प्रकृतिमा बिमारी लिएर आउने कीटाणुहरूलाई नष्ट गरिदिन्छ। त्यो ग्यासले, एथिलिन एक्साइड नामको जुन ग्यास निक्लिन्छ हवन गरेपछि, त्यो घिउ तेल आदि आदि र अग्निको सम्मिश्रणबाट जुन त्यो धुवाँ भन्छौँ हामीले, त्यो ग्यासले हजुरको कमसेकम मान्नुहोस् 10-20 किलोमिटरको एरियामा क्षेत्रफलमा रहेका बिमारीयुक्त हजुरको शरीरमा चाहिँ नकारात्मक प्रभाव पार्ने कीटाणुहरूलाई मारिदिन्छ र त्यो प्रकृतिलाई स्वच्छ बनाउँछ, प्रकृतिलाई प्युरिफाई गर्छ भनेर विज्ञानले, वैज्ञानिकहरूले प्रुभ गरेका छन्। हजुरलाई विश्वास नभए you can Google it, हजुरले गुगल गरेर सर्च गर्न सक्नुहुन्छ। त्यसैले राम राम बाबाले त्यो दिव्य सोच लिएर हेर्नुहोस्, त्यो साधुको कन्सेप्ट हेर्नुहोस्, समाजको कति सेवा भइरहेको, समाजले बुझ्दैन ए बुढाले लगाएर धुवाँ जलाएर पारेर भएछन् भनेर भन्यो होला, तर त्यो कति वैज्ञानिक छ, होइन, कति वैज्ञानिक छ भन्ने कुरा आज वैज्ञानिकहरूले आफै भनेका छन्।
चामल नष्ट गरे भन्छन् अझ।
हवन गर्नुपर्छ, यज्ञ गर्नुहोस्। डब्लुएचओसँग जुन आइडिया छैन, जुन टेक्नोलोजी छैन समाजलाई स्वस्थ बनाउने, त्यो टेक्नोलोजी हाम्रो हिन्दू संस्कृतिमा अखण्ड अग्निध्वनि राखेर छ, दैनिक हवनबाट छ। जसरी मन्दिरमा देव प्रतिष्ठा हुन्छ, अखण्ड प्रतिष्ठा रहन्छ, हामी दैनिक पूजा गर्छौँ, त्यसरी नै अखण्ड अग्निध्वनिको बहुत पौराणिक कालदेखि नियम थियो। हाम्रो शास्त्रमा हेर्ने हो भने पाइन्छ, ऋषिहरूले पहिलेदेखि राख्ने गर्थे। त्यसले गर्दा त्यो क्षेत्रको वातावरण शुद्ध हुन्थ्यो, त्यहाँ गएर ध्यान गर्न, त्यहाँ गएर मनलाई शान्ति दिन, फ्रस्ट्रेसन मुक्त बन्न एकदम त्यो ध्वनिले सहयोग गर्थ्यो ध्वनिले। तर आजकल समाजमा अखण्ड अग्निध्वनि बहुत कम पाइन्छ, धेरैले राख्न सक्नुहुन्छ, किनभने त्यसको जगेर्ना गर्नु पर्यो, त्यसको रखरखाव गर्नु पर्यो, ख्याल गर्नु पर्यो, बहुत मेहनत छ नि समय। तर आज भन्छ यदि तिमीलाई चाहिँ तनावमुक्त जीवन जिउनु छ, तनावमुक्त भएर ध्यानमा मन लगाउनु छ भने अखण्ड अग्निध्वनि जहाँ बलिरहन्छ त्यसको छेउमा गएर बस, तिम्रो मन, किनभने हाम्रो शरीरको प्रकृतिसँग प्रत्यक्ष सम्बन्ध भएको कारणले त्यो अखण्ड अग्निध्वनि आवश्यक छ। त्यो देवघाटमा रहेको राम राम मन्दिरमा छ। यहाँहरू पनि पालेर त्यसको निकटमा बसेर ध्यान गरेर योग गरेर एउटा छुट्टै अनुभव प्राप्त गर्न सक्नुहुन्छ।
जस्तो अब
अर्को कुरा एउटा म जोड्न चाहेँ, त्यहाँ अर्को अखण्ड दीप पनि छ। तमसो मा ज्योतिर्गमय भन्छौँ हामी, अन्धकारबाट उज्यालोतर्फ प्रवेश गर्नु ज्योतिको मुख्य काम हो, या त्यसको आशय पनि त्यही हो, अन्धकारबाट व्यक्तिलाई प्रकाशतर्फ फ्याँकोस्। र अखण्ड दीपले वैज्ञानिक हिसाबले हेर्ने हो भने अखण्ड दीपबाट O3S नामक एउटा तत्त्व, एउटा ग्यास निक्लिन्छ, जसले ओजनमा जुन अहिले हामी भन्छौँ होल हुँदैछ भनेर पृथ्वीको ओजन तहमा, त्यसको रिपेयर गर्ने काम गर्छ। यो वैज्ञानिकले भनेको हुन्, म भन्दैछु, म यदि हजुरहरूले मेरो कुरामा विश्वास लाग्दैन भने म भनिसकेँ, आजकल त गुगल देवता छन्, सबैका देवता सबैका गुरु, हजुरले गुगल गुरुलाई सोध्न मिल्छ, मजाले गुगल गरेर O3S जुन ग्यास निक्लिन्छ त्यसले त्यो पृथ्वीमा जुन प्वाल पर्दैछ त्यो प्वाललाई रिपेयर गर्ने काम त्यो ग्यासले गर्छ। र त्यो ज्योतिको छेउछाउमा एउटा अक्सिजन बढ्छ, अक्सिजनको चाहिँ मात्रा बढ्छ। र अर्को कुरा, त्यो गलत ब्याक्टेरियाहरू त्यसको नजिक पर्दैन, नेगेटिभ ब्याक्टेरियाहरू त्यो क्षेत्रमा आउँदैन, त्यसैले गर्दा त्यो क्षेत्रको वातावरण राम्रो रहन्छ। यस्तो महत्त्व छ अखण्ड दीपको। अखण्ड दीप त प्रकाशको प्रतीक हो। प्रकाश भन्ने बित्तिकै हामी उज्यालोलाई बुझ्छौँ, हामी ज्ञानलाई बुझ्छौँ, त्यो ज्ञानको प्रकाश हो। यी दुईटा कुरा, अखण्ड दीप र अखण्ड अग्निध्वनि एकै ठाउँमा देवघाटमा हजुरलाई चाहियो भने देवघाट पुल तरेपछि गिरधारी चोक छ, त्यसपछि अगाडि टाउन चोक र त्यसको थोरै अगाडि राम राम आश्रम भनेपछि प्रसिद्ध छ, राम राम बाबाले स्थापना गर्नुभएको यहाँहरू पालेर कहिले त्यसको आनन्द लिनुहोस्।
तनावमुक्त हुनका लागि राम राम आश्रम
अलिकति मन्दिरको अवस्था अहिले त्यति राम्रो छैन, तर राम्रै छ, त्यो हजुरहरूलाई जान मिल्नेछ। हामी त्यसलाई जीर्णोद्धार गरेर डेभलप गरेर त्यो मन्दिर समिति छ, त्यसको मातहतमा र भक्तिपथ फाउन्डेसनको दुवैको सहयोगमा त्यो मन्दिरलाई अब हामी त्यो आश्रमलाई डेभलप गर्दैछौँ। यहाँहरू आएर योग गर्न मिल्ने, यहाँहरू आएर चाहिँ भजन गर्न मिल्ने, आफ्ना चाहिँ विभिन्न उत्सवहरू मनाउन मिल्ने खालको त्यो प्रबन्ध हामी तयार गर्दैछौँ। त्यो देवघाटमा स्थित त्यो राम राम मन्दिरमा यी सुविधाहरू हजुरले पाउनुहुन्छ र वास्तवमा तनावमुक्त हुन छ भने एकपटक राम राम आश्रम जानै पर्छ। यो वैज्ञानिकहरूले पनि भन्न थालिसके अब।